कोशी प्रदेश सरकारको विषयलाई लिएर काङ्ग्रेसभित्रको किचलो छताछुल्लो उपनिर्वाचनसम्म अब के होला कोशी प्रदेशको सरकार? छुट्टा छुट्टै स्थानमा डुबेर 4 जनाको मृत्यु। एक्कासी आएको भीषण तुफानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सबै उडानहरू स्थगित। सर्लाहीबाट 53 राउन्ड गोली बरामद। पोखरामा डुङ्गा दुर्घटना हुँदा एक महिलाको सकुशल उद्धार।
शिक्षा मन्त्री
सुमना श्रेष्ठको तारिफ गरेर थाकेनन् गगन कुमार थापा। शिक्षा मन्त्री सुमना श्रेष्ठलाई सहयोग गर्ने गगन कुमार थापाको घोषणा। रवि लामिछानेको भने खैरो भने। स्थायित्वका लागि निर्वाचन प्रणाली नै फेर्नुपर्ने डा शेखर कोइरालाको भनाई। एकाएक रवि लामिछानेमाथि शेखर कोइराला पनि खनिए। एमाले र काङ्ग्रेसको सरकार बने ठुलो कुरो होइन, मिल्नुपर्छ। गृहमन्त्री रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मिल्दा सफल भयो 24 घण्टा ठमेल र दरबार मार्ग खोल्ने पहल। रवि लामिछानेको कामलाई तारिफ गर्दै बालेन्द्र शाहको यस्तो घोषणा के अब 84मा मिल्ने सम्भावना छ?
केही
समयभित्रै काङ्ग्रेस र नेकपा एमाले मिलेको खबर आउँछ। नयाँ सरकार बने अनौठो मान्नु पर्दैन, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको दावी। गृहमन्त्रीको राजीनामा माग्नु सरकार ढाल्ने प्रयास भएको विष्णु पौडेलको ठकुवा।
सहकारी
सहकार्य टुटेपछि काङ्ग्रेसले अनावश्यक बखेडा झिकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। एमाले अध्यक्ष ओलीको ठकुवा। एमाले सरकारमा आएपछि देशको ओह्रालो लाग्ने क्रम रोकियो, अब विकासले गति लिन्छ। देश र जनताको हितमा लाग्न नेता कार्यकर्तालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। गलत काम गर्ने व्यवसायलाई कारवाही गर्ने गृहमन्त्रीको चेतावनी। राम्रो काम गर्ने डराउनु पर्दैन। ठमेल र दरबार मार्ग 24 घण्टा खुला हुने यस्तो छ विशेष सुरक्षा योजना। यसबारेमा पनि सम्पूर्ण जानकारी। 12 महिनामा राजनीतिक उथलपुथलका 12वटा घटना। अहिलेको गृह प्रशासन समाचारका हेडलाइनमा भर पर्ने र डराउने खालको छैन रवि लामिछानेको भनाई। सहकारी ठगी आरोपमा रविमाथि छानबिन समिति नबन्ने सरकारको अन्तिम निष्कर्ष। अब काङ्ग्रेसले कसलो बटलाइम अपनाउला? सत्ता र शक्तिको आडमा बस्नेहरूबाट देश बर्बाद भएको चित्रबहादुर केसीको भनाई। शहीदहरूको सम्मान भएन काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सुहाङलाई जिताउन एमाले माओवादीको एउटै आह्वान। र वामपन्थी एकता आधार वर्ष 2080 एमाले र माओवादी उच्च नेताहरू लगातार संवादमा। के होला त सम्भव? देश र जनतालाई केन्द्रमा राखेर एमाले काम गर्दै हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै उडान प्रभावित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईँहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नछुटाउनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिकूल मौसमका कारण हवाई उडान प्रभावित भएको छ। अपराह्न 81 आएको हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित भएको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिए। उनका अनुसार आन्तरिक उडानका हवाई जहाज डाइभर्ट भएका छन् भने अन्तर्राष्ट्रियतर्फ केही हवाई जहाज आकाशमा फन्को लगाउने होल्ड हुनुका साथै केही हवाई जहाज विभिन्न गन्तव्यमा डाइभर्ट भइरहेका छन्। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बुद्ध एयरको हवाई जहाज भैरवा फर्किएको थियो भने सिमराबाट काठमाडौँ आइरहेको सो कम्पनीको जहाज सिमरा नै डाइभर्ट भएको छ। काठमाडौँबाट पोखरा जान लागेको यति एयरलाइन्सको हवाई जहाज काठमाडौँ नै फर्काइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न शिक्षा मन्त्रीलाई आफूले सघाउने बताएका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रतिवेदन सार्वजनिक गरिदिएको प्रति धन्यवाद ज्ञापन गर्दै उनले प्रतिवेदन कार्यान्वयन हुनेमा विश्वास पनि व्यक्त गरेका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका गगन थापाले प्रतिवेदनमा उल्लेख गरिएका कतिपय सुझाव कार्यान्वयनमा आएको र कतिपय सुझाव अझै पनि कार्यान्वयनमा आउन बाँकी नै रहेकाले तत्काल कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका हुन्। सामाजिक सञ्जालहरूबाट प्रतिक्रिया दिँदै उनले दोषीलाई कुनै पनि बहानामा उम्कन नदिन पनि अनुरोध गरेका छन्। महामन्त्री थापाले लेखेका छन्, चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कार्यका लागि शिक्षा मन्त्रीज्यूलाई धेरै धन्यवाद।
आयोग बन्ने तर प्रतिवेदन सार्वजनिक नहुने अनि कार्यान्वयन त हुँदै नहुने प्रवृत्तिमा बीचमा प्रतिवेदन सार्वजनिक गर्नु नै आफैमा सकारात्मक रहेको उनको भनाइ छ। महामन्त्री थापाले प्रतिवेदनले उजागर गरेका सम्बन्धन, भर्ना, सेट, शुल्क लगायतका कतिपय विषयमा चिकित्सा शिक्षा ऐन नै बनेर आयोग मार्फत कार्यान्वयनको चरणमा रहेको र त्यसलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। प्रतिवेदनले आधार र कारण खुलाएरै जसलाई कारवाहीको सिफारिस गरेको छ त्यो सिफारिस कार्यान्वयनको दिशामा अगाडि बढ्छ भन्ने विश्वास छ र यो प्रयासमा हाम्रो साथ पनि रहनेछ, प्रतिबद्धता छ, पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले यस्तो बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले देश दुर्घटनाको सङ्घारमा पुगेकाले पार्टीभन्दा माथि उठेर आफूले राष्ट्र बचाउने अभियान सुरु गरेको बताएका छन्। मैले देश बचाउनका लागि संसदमा रहेका पहिलो र दोस्रो दल मिल्नुपर्छ भनेर भन्दै आएको हुँ। कोइरालाले भने राजनीतिक दलहरूले देश पहिले भन्ने कुरालाई प्राथमिकतामा नराखेसम्म राष्ट्र बन्दैन। छिटोभन्दा छिटो दुई ठुला दल एक ठाउँमा उभिएर देशलाई निकास दिउँ। राजनीतिक दलहरूले राष्ट्रलाई प्राथमिकतामा नराखेकै कारण जनतामा निराशा आएको कोइरालाको दावी छ। नेताहरूले पहिले आफू, त्यसपछि पार्टी अनि मात्रै देशलाई राख्ने गरेकाले राष्ट्र सङ्कटमा परेको दुखेसुख गरेका छन्। घोराईमा आयोजित नेपाली काङ्ग्रेस दाङको दोस्रो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले काङ्ग्रेसलाई एक्लै चुनाव लडेर बहुमत ल्याउन सक्ने अवस्थामा नपुर्याएसम्म आफ्नो यात्रा नरोकिने ठोकुवा गरेका छन्। साथै गृहमन्त्री रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिएर छानबिन गर्न सहयोग गर्ने, अनुसन्धान गर्न सहयोग गर्न समेत आग्रह गरेका छन्। पछिल्लो समयमा नेपाली काङ्ग्रेस र राप्रपाले रवि लामिछानेको राजीनामा मागिरहेको छ भने नैतिकताका आधारमा राजीनामा दिएर छानबिनलाई अथवा अनुसन्धानलाई सहयोग गर्न समेत राप्रपा र नेपाली काङ्ग्रेसले अनुरोध गरिरहेको छ। नेपाली काङ्ग्रेसको र राप्रपाको अवरोधका कारण संसदको बैठक 2 गतेसम्मको लागि सरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ वर्षबाट काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुल्ने भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको उपस्थितिमा औपचारिक रूपमा यो अभियानको सुरुवात हुँदैछ। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले बिहिबार यसबारे जानकारी गराएको छ। परिषद र बोर्डले संयुक्त विज्ञप्ति जारी गर्दै गृहमन्त्री लामिछानेको सक्रियताको प्रशंसा गर्दै प्रशासनलाई धन्यवाद दिएको छ। खास गरी ठमेल दरबार मार्गमा स्वदेशी र विदेशी पर्यटक समेतलाई ध्यानमा राखेर व्यवसाय सञ्चालन गर्न थालिएको बताइएको छ। चपेटामा परेका व्यवसाय र आर्थिक क्रियाकलाप चलायमान गराउन यो कदमले उल्लेखनीय भूमिका खेल्ने परिषद र बोर्डको अपेक्षा छ। 24 घण्टा व्यवसाय सञ्चालन हुने भएपछि केही स्थानीयले विरोध गरेका थिए भने गृह प्रशासन सहितले चासो दिएपछि ठमेल र दरबार मार्गबाट यसको परीक्षण सुरु गर्न व्यवसाय सफल भएका छन्। दरबार मार्ग विकास बोर्डका संयोजक सञ्जय अधिकारीका अनुसार विगत 10 वर्षदेखि दरबार मार्गलाई 24 घण्टा खुला गराउनु पर्ने बारे पहल थालिएको थियो, तर लामिछाने गृहमन्त्री भएपछि कार्यान्वयन गराउन सहज भएको अधिकारीले बताएका छन्। 10-12 वर्ष पहिलेदेखि हाम्रो चाहना थियो, हाम्रो मात्रै चाहनाले हुने भए यसअघि नै हुन्थ्यो। अधिकारीले भने अहिले प्रशासनबाटै सहयोग भएपछि खुला हुने भएको छ। सो छलफलमा काठमाडौँ उपत्यकामा रात्रिकालीन व्यवसाय सञ्चालन गर्न केही व्यवसायीको पनि उपस्थित भएको थियो। ठमेल र दरबारमा खुलाउने विषयमा काठमाडौँ महानगरपालिका पनि सकारात्मक छ। मेयर बालेन्द्र शाहले व्यवस्थित रूपमा सहर 24 घण्टा चलाउन सकिने बारे यसअघि पनि छलफल गरेका थिए। सोही अभियान अन्तर्गत रहेर महानगरपालिकाले अहिले पनि स्मार्ट ठमेल अभियान चलाइरहेको छ। मेयर शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार सुरक्षा चुनौतीका कारण अहिलेसम्म महानगरले यसबारे कुनै निर्णय लिन सकेको थिएन। 24 घण्टा खुलाउन अन्य समस्या होइन, महानगर पनि यसमा नेगेटिभ होइन। उनले भने मुख्य कुरा सुरक्षा चुनौती हो, त्यो सुरक्षा प्रदान गरिन सक्ने अवस्थामा व्यवसाय खुलाउने कुरालाई मेयर साहबले पनि सकारात्मक रूपमा लिनु भएको छ। मेयर सकारात्मक देखिएपछि गृहमन्त्री लामिछानेले यसबारे प्रक्रिया बढाएका थिए। केही दिन अगाडि संसदीय समितिमा पनि केही सांसदले यसबारे प्रश्न उठाएका थिए। त्यसको जवाफमा गृहमन्त्री लामिछानेले साँझेमा काठमाडौँका होटल पसल बन्द हुने गरेकोले यस्तो अवस्थाको अन्त्य गर्नुपर्ने बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्ता साझेदारलाई गठबन्धन नभई समीकरणका रूपमा मात्र बुझ्न आग्रह गरेका छन्। बिहिबार मदन भण्डारी स्मृति प्रतिष्ठान तथा एमाले ताप्लेजुङको नवनिर्मित भवनको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले एमाले सरकारबाट बाहिरिएपछि राष्ट्रियता कमजोर भएको, राष्ट्रिय स्वाभिमानमा आँच आउन थालेको र विकास, समृद्ध र सुशासनमा समस्या देखा पर्न थालेको बताए। त्यस्ता समस्या धेरै दिन कायम रहन हुन्न भन्ने मनसायले नै गठबन्धन भत्काएर आफूहरूले नयाँ समीकरण बनाएको उनको भनाइ छ। उनले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउँदै राष्ट्रिय गौरव बनाउन बढाउन एमाले बाहेक अर्को शक्तिबाट सम्भव नभएकाले मिसन 2084 ल्याएको बताए। उनले नेपाली काङ्ग्रेसलाई पात झरेर थोत्रो भइसकेको रुखको संज्ञा दिए। म काङ्ग्रेसको पात नझरोस् र झरेको पातमा नयाँ मुना पलाओस् भन्छु, काङ्ग्रेस मती बिगारिरहन्छ। उनले आफ्नो स्वार्थमा नभई देश र जनताको हितलाई ध्यानमा राख्दै योजनाबद्ध रूपमा अगाडि बढ्न समेत नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। ओलीले ताप्लेजुङबाटै इलाम 2 र बझाङ उपनिर्वाचनका निर्वाचनमा होमिएका एमाले उम्मेद्वारको मत मागेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले केही समयमै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने दावी गरेका छन्। बिहिबार झापामा पुहातु चौधरीको शालिग अनावरण गर्दै शर्माले यस्तो खुलासा गरेका हुन्। उनले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सक्ने सम्भावनालाई अनौठो मान्न नहुने दावी गर्दै उनले यस्तो खबर केही समयमै आउने जिक्र समेत गरे। को कहिले मिले वा मिलेनन् भन्ने विषय स्थायी नभएको भन्दै उनले भने, यसअघि एमाले र माओवादी केन्द्र मिलेका थिए, त्यसपछि काङ्ग्रेस र माओवादी पनि मिले। यसैले अलि पछि काङ्ग्रेस र एमाले मिलेको खबर पनि आउँछ। आफूले एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता कृष्णप्रसाद सिटोलालाई सम्मान र श्रद्धा गर्ने बताए। जिल्लावासी नेता भएको हिसाबले उनीहरूप्रति आफ्नो श्रद्धा रहेको विश्वप्रकाशको भनाइ छ। नेताहरूको गुण र दोषका आधारमा स्वस्थ आलोचना गर्नुपर्ने तर गाली गर्न नहुने उनको दावी छ। नेपाली काङ्ग्रेसको गठबन्धन तोडेर माओवादीले एमालेसँग मिलेर सरकार बनाएपछि संसदमा सम्बोधन गर्दै महामन्त्री शर्माले ओली र प्रचण्डप्रति लक्षित गर्दै अब गालीको कुटीर उद्योग बन्द हुने भन्दै कटाक्ष गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत साउनमा पार्टी एकीकरण गरी नागरिक उन्मुक्ति पार्टी नाउपामा आएका नेपाल सद्भावना पार्टी पृष्ठभूमिका नेताहरू यति बेला अलमल परेका छन्। नाउपाभित्र संरक्षक रेशम चौधरी र संस्थापक पक्ष रञ्जिता श्रेष्ठ बीचको विवादका कारण उनीहरू अलमलमा परेका हुन्। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीबीच गत साउन 14 गते एकीकरण भएको थियो। नेपाल सद्भावना पार्टीका तत्कालीन अध्यक्ष एवं नागरिक उन्मुक्ति पार्टीका उपाध्यक्ष रामकुमार महतोले पार्टीको विवाद रेशम चौधरी र रञ्जिता श्रेष्ठले चाँडै नमिलाए यो एकता भङ्ग हुने चेतावनी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीभित्र उत्पन्न भएको विवाद 2080मै समाधान गर्न आग्रह गर्दै उनले 2080मा विवाद समाधान भएन भने नयाँ वर्षमा दुईवटा पार्टीबीच भएको एकता भङ्ग हुने उनको चेतावनी छ। नागरिक उन्मुक्ति पार्टीसँग एकता गर्दा नेपाल सद्भावना पार्टीबाट केन्द्रीय समितिका 51 जना र 12वटा जिल्ला अध्यक्ष सो पार्टीमा समावेश भएका थिए। त्यसमध्ये हालसम्म पार्टीको महाधिवेशनबाट 3-4 जनालाई मात्र व्यवस्थापन गरिएको छ। महाधिवेशनपछि अरू बाँकीलाई व्यवस्थापन गर्ने भनिएको थियो। नेपाल सद्भावना पार्टीबाट नागरिक उन्मुक्ति पार्टीमा गएका राजेश चौधरीले महाधिवेशनपछि नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने भनिए पनि पार्टीमा विवाद भएका कारण कुनै पनि काम अगाडि बढ्न नसकेको उनको भनाइ छ। आफूहरूले नागरिक उन्मुक्ति पार्टीसँग एकीकरण गरे पनि अहिलेको विवादमा तटस्थ बसेको चौधरीको दावी छ। पार्टीको विवादभन्दा पनि श्रीमान श्रीमतीको झगडा जस्तो देखिएको भन्दै उनले त्यही भएर आफूहरू कसैको पक्षमा नलागेको स्पष्ट पारेका छन्। यतिखेर नागरिक उन्मुक्ति पार्टीमा श्रीमान श्रीमती बीचमै विवाद चलेपछि डिभोर्ससम्मको सम्भावना रहेको पार्टीले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन गठबन्धन फुटेर सत्ताबाट उछिटिएपछि नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रहका आधारमा टार्गेट गरेको बताएका छन्। विराटनगरमा बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले सहकारीका मुख्य समस्या छाडेर काङ्ग्रेसले राजनीतिक पूर्वाग्रहका आधारमा गृहमन्त्री लामिछानेमाथि निशाना बनाएको बताएका हुन्। प्रधानमन्त्रीले सहकारीसँग सम्बन्धित समग्र विषयको अलग्गै छानबिन हुने बताए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेका बारेमा छुट्टै छलफल गरेर समस्याको निकास दिन सकिने उल्लेख गरेका छन्। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी क्षेत्रका समस्या समाधान गर्ने भन्दा गठबन्धन फेरिएपछि रवि केन्द्रित राजनीतिक मुद्दा बनाएको दावी गरेका छन्। पहिले हामीसँगै काङ्ग्रेस पनि सरकारमा थियो, त्यतिखेर यो मुद्दा सामान्य थियो। सरकार छाडेपछि रविजीलाई केन्द्रमा राखेर समितिको माग गरिएको छ। यो राजनीतिक पूर्वाग्रहमा आधारित छ, दाहालले भने। उनले पछिल्लो राजनीतिक समीकरण भत्काउन काङ्ग्रेसले रविलाई घेराबन्दी गरेको बताउँदै तर त्यो प्रयास सफल नहुने जवाब पत्रकारलाई दिएका छन्। अहिले रवि लामिछानेलाई नै केन्द्रमा राखेर समितिको माग गरिएको छ, त्यो मिल्दो कुरा होइन। प्रधानमन्त्रीले भने, मैले सदनमा जवाब दिँदा अनुसन्धानकर्तादेखि सम्बन्धित निकायका प्रमुख र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग यो केस के हो भनेर सोधेको थिएँ। उहाँहरूले यसमा रविजीलाई अनुसन्धान गर्ने ठाउँ छैन भन्नुभयो। त्यही आधारमा मैले बोलिरहेको छु।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री लामिछानेले मंगलबार राप्रपाको प्रदर्शनमा सामान्य बल प्रयोग भएको भन्दै स्वाभाविक रहेको बताएका छन्। राप्रपाले यसको विरोध गर्दै गर्दा रविले भने स्वाभाविक भन्दै यद्यपि सुरक्षा निकायलाई निर्देशन नदिएको दावी गरेका हुन्। जनकपुर धाममा आयोजित मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको समापन सत्रमा बोल्दै उनले परिस्थिति नियन्त्रणमा लिने क्रममा त्यस्तो भए पनि सुरक्षा निकायलाई दमन गर्न निर्देशन नदिएको दावी गरे। प्रदर्शन गर्दा ढुङ्गामुढा गर्ने जस्ता परिस्थिति सिर्जना भएपछि नियन्त्रणमा लिने क्रममा त्यस्तो मेजर घटना देखिएको छैन। यद्यपि सुरक्षित गर्नुपर्दा घटना भइ नै हाल्छ, त्यसलाई सुधार्न सकिन्छ, रविले भने। गृहमन्त्री लामिछानेले प्रहरी समायोजनको ड्राफ्टमा काम भइरहेको पनि दावी गरेका छन्। उनले सुरक्षा अधिकारीको सरुवालाई कारबाहीको रूपमा लिन नहुने बताए। साथै लामिछानेले गृह प्रशासन समाचारका हेडलाइनका भरमा डराउने खालको नभएको बताएका छन्। उपमहानगर नेपाल सरकार गृह मन्त्रालय र मधेस सरकार गृह सञ्चार तथा कानुन मन्त्रालयको आयोजनामा भएको प्रदेश स्तरीय सुरक्षा बैठकमा बोल्दै लामिछानेले यस्तो चेतावनी दिएका हुन्। उनले भनेका छन्, कहिलेकाहीँ सामाजिक सञ्जालबाट पनि आचरणका सम्बन्धमा तथ्यहीन कुराहरू ल्याइन सक्छन्, नआत्तिनुहोला। अहिलेको गृह प्रशासन समाचारका हेडलाइनका भरमा डराउने खालको छैन। हामी फ्याक्ट कुरा गर्छौँ। समाचारका लागि कहिलेकाहीँ सङ्गठनबाटै सूचना चुहाउने प्रवृत्ति छ। समाचार आउला भन्ने डरले कामै नगर्ने यो हुन सक्दैन। समाचार कसरी बन्छ भन्ने म बुझ्छु, त्यसको पनि तपाईँहरू नलाग्नुहोस्। समाचारले मात्रै कार्य सम्पादनमा असर गर्दैन, तर नराम्रो नगर्नु। उनले मानिस मरेर जाँदासम्म न्याय नपाएको उदाहरण छ, यो स्थितिको अन्त्य हुने गरी काम गर्नुपर्ने बताए। हामीभन्दा धेरै राजनीतिक अस्थिरता भएका देश पनि हामीभन्दा अघि छन्, तर हामी किन छैनौँ यो सोच्नुपर्छ। हामी कहीँ न कहीँ कुनै न कुनै दबावमा काम गरिरहेका छौँ। कानुनले तपाईँलाई दिएको अधिकार कुनै राजनीतिक नेतृत्वलाई नसुम्पिनुहोस्। तपाईँलाई म मेरो कार्यालयमा कुनै राजनीतिक दबाव दिने छैन, यसबारे मैले पहिले नै स्पष्ट पारिसकेको छु। यदि तपाईँलाई कुनै राजनीतिक दबाव आउँछ भने त्यो मतर्फ सारिदिनुहोस्। राजनीति म गर्छु, तपाईँ दबावमुक्त भएर काम गर्नुहोस्। मानिस मरेर जाँदासम्म न्याय नपाएको उदाहरण छ, यो स्थितिको अन्त्य हुने गरी काम गरौँ, उनले भने। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले स्थानीय प्रशासनले दबाव तथा प्रभावमा नपरी कानुन कार्यान्वयनमा दक्षतापूर्ण र प्रभावकारीका रूपमा काम गर्न सम्बन्ध अधिकारीलाई निर्देशन दिएका छन्। नेपाल सरकार गृह मन्त्रालय र मध्य प्रदेश गृह सञ्चार तथा कानुन मन्त्रालयको संयुक्त आयोजनामा जनकपुरमा आयोजना भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले वर्तमान सरकारले काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई दण्डित गर्ने उल्लेख गर्दै सोही अनुसार जनहितका काम गर्न निर्देशन दिएका हुन्। गृहमन्त्री लामिछानेले मध्य प्रदेशको सुरक्षा संवेदनशीलता, खुला सीमा, लागु औषध, दुर्व्यवसानी, मिटर ब्याज, विपद व्यवस्थापन लगायतका समस्या समाधान गर्न समन्वयात्मक ढङ्गले काम गर्ने समेत दावी गरेका छन्। मध्य प्रदेशका सुरक्षा संवेदनशीलता, यहाँका मूलभूत समस्या र चुनौतीको पहिचान गर्न यो गोष्ठीलाई महत्त्वपूर्ण ठानेको छु।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
अब प्रदेश तथा जिल्ला स्तरीय सुरक्षा नेतृत्वले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरी आदेशमा समस्या समेत आक्रमण भएको बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र नयाँ समीकरणलाई वामपन्थी एकताको संकेत दियो, तर वैचारिक दृष्टिकोणबाट समेत अन्य दलहरूको समेत सहभागिता अनुमति नलिकन सञ्चालन गरिन्न।
दुर्घटना न्यूनीकरणका उनले गृहमन्त्रीको आफूहरूलाई गृहमन्त्रीले आफूहरूलाई दबाउन सक्दिनँ।
एउटा उद्देश्य लिएर माओवादीसँग तहका नेताहरूले सांसदलाई निर्देशन दिएपछि एकतासम्म जाने गरी सत्ता फेरबदल भएको मध्य प्रदेश आइरहेका छन्।
उनले भने, व्यवसाय तत्काल बन्द गराउन निर्देशन दिएपछि उहाँले गर्नुभयो भनेर म भन्दिनँ। मध्य प्रदेश धार्मिक पर्यटनका लागि महत्त्वपूर्ण स्थान भएकाले पर्यटन कम्तीमा राजनीति मानवीय लेनदेन मिटर ब्याज समस्याको समाधानका लागि पीडित पक्षमाले माओवादीसँग छ छैन मलाई याद गरेका छौँ।
देखिएको छैन कुन प्रकारको पूर्वाग्रह हो। राहुललाई जनताले 2074 जसरी अनुमोदन गरेका थिए, आक्रमण गर्नुभयो। यसलाई राम्रोसँग व्यावहारिक लेनदेन र वैधानिक कारोबारलाई राजनीतिमा तपाईँ उपचुनावले 2084को चुनावमा पनि लामो तालमेल हुन्छ भन्ने सङ्केत गरेको छ।
गृहमन्त्रीले कारोबारलाई समेत मिटर ब्याजको रूपमा स्थापित गर्ने कार्य हामी छौँ। सीमा सुरक्षा र सीमा यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै रूपमा विकास गर्न कारणले कुनै पनि नागरिकको ज्यान गुमाउन नपर्ने स्थिति सिर्जना नै नहुन हुन नपर्ने कुन व्यवस्था भएको दिएका छन्।
माओवादी नेतालेका उम्मेद्वारलाई सहजै समर्थन जनाउनु त्यसको भलासुन्छ। उता सत्ता समीकरणको तेस्रो शक्ति रासोपाले समेत प्रतिस्पर्धाका लागि एकल उम्मेद्वार अगाडि सार्नुलाई पनि 2084को पूर्व अनुमानका रूपमा हेर्न सकिन्छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् दोषी देखिएन भने चोकिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन हुनुपर्ने माग गरी लगातार संसद अवरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको समर्थनमा अरू विपक्षी दलहरू पनि एकजुट हुन थालेका छन्।
आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग गरेर तागत देखाएको भन्दै उनी रविमाथि खनिएका छन्।
बुधबार प्रतिनिधि सभा संसदीय दल संसदीय समितिको बैठकमा मागमा लगभग विपक्षी दलहरू एकमत देखिए। यसअघि नेपाली काङ्ग्रेसले मात्र संसदीय छानबिन समिति बनाउनु पर्ने बताइरहेको थियो भने बुधबारको प्रतिनिधि सभाको बैठकमा अन्य विपक्षी दलहरू राप्रपा र लोसपाले पनि संसदीय छानबिन हुनुपर्ने माग राखेका छन्। त्यति मात्रै होइन, सत्ता गठबन्धनकै एक दल नेकपा एकीकृत समाजवादीले पनि संसदीय छानबिन हुनुपर्ने माग गरेको छ। यसरी संसदमा विपक्षीहरू एकजुट हुन थालेपछि सरकार दबावमा परेको छ। बुधबार विपक्षीले संसदको नियमित कार्यसूची सुरु हुन लाग्दा विरोध जनाएपछि सभामुख देवराज घिमिरेले 2 वैशाखसम्मका लागि बैठक स्थगित गरेका छन्। यसले सरकारका लागि सहमति जुटाउन 3 दिनको समय दिएको छ। बुधबारको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस सांसदहरू उठे। त्यसपछि सभामुख देवराज घिमिरेले काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले बोल्न समय दिए। खतिवड़ाले लामिछाने गृहमन्त्री भए लगत्तै सहकारी रकम हिनामिना माथिको छानबिन रोकिएको र सहकारी पीडितहरू झन्झन पीडित भएको भन्दै काङ्ग्रेस संसदीय समिति गठनको मागबाट पछाडि नहट्ने चेतावनी दिए। उनले गल्ती छ भने सजाय भोग्न तयार किन नभएको भनेर प्रश्न गरेका छन्। हामीले कसैलाई दोषी करार गरेका छैनौँ। निर्दोष छ भने एउटा संसदीय छानबिन समिति गठन गरौँ, त्यसले जे भन्छ त्यसलाई मान्न हामी तयार छौँ भन्दा किन सरकार डराइरहेको छ, अड्किएर बसिरहेको छ। हामीले फेरि पनि भन्यौँ, केहीसँग पूर्वाग्रह राखेर नेपाली काङ्ग्रेस राजनीति गर्दैन। संसदमा भने हामीसँग कसैसँग दोष छैन, ईर्ष्या छैन, हामी कसैलाई फसाउन चाहँदैनौँ, तर गल्ती छैन भने भन्न सक्नु पर्यो। मेरो केही गल्ती छैन, छानबिन गरियोस्, गल्ती छ भने सजाय भोग्न तयार छु भनेर किन सरकार आँट गर्दैन। राज्य व्यवस्था समितिका सभापति समेत रहेका खतिवड़ाले सरकारकै एक मन्त्रीको रकम सहकारीमा फसेको स्वयं मन्त्रीले नै भनेको उल्लेख गर्दै गृहमन्त्रीको त्यसतर्फ ध्यान नगएको भन्दै कटाक्ष गरेका छन्। केही दिन अगाडि गृहमन्त्री लामिछानेकै पार्टीका उपसभापति तथा श्रम मन्त्री डोलप्रसाद अर्यालले सहकारीमा आफ्नो 23 लाख रकम फसेको बताएका थिए। प्रमुख विपक्षी काङ्ग्रेसले राखिरहेको मागमा बुधबार लोकतान्त्रिक समाजवादी पार्टीले पनि साथ दिएको छ। लोकसभाका सांसद रामप्रकाश चौधरीले सहकारी बचतकर्ताको अर्बौं रकम अपचलन परेको भन्दै संसदीय समिति बनाएर छानबिन गर्न माग गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैशाख 15मा इलाम 2मा हुन लागेको उपनिर्वाचनमा 20 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। चुनाव चिन्ह समेत प्राप्त गरिसकेपछि अब इलाममा खास चुनावी प्रचार सुरु भइसकेको छ। एकमात्र क्षेत्रमा चुनाव हुन लागेपछि मुलुकभरका राजनीतिक सरकारवालाहरूको ध्यान भने इलाम 2तर्फ खिचिन थालेको छ। किनभने यो उपचुनाव पुराना र नयाँ दलहरूको शक्ति परीक्षणको प्रयोगशाला बन्दैछ। परम्परागत दलहरूप्रतिको बढ्दो अविश्वासको बीचबाट उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत विगतदेखि नै त्यहाँ जित हासिल गर्दै आएको एमाले र निकट प्रतिस्पर्धी रहेको काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नका लागि तीव्र प्रचार पार्टी चुनावमा होमिएका छन्। 2079को प्रतिनिधि सभा चुनावमा पार्टी स्थापनाको 6 महिनामै 20 सिट हासिल गरेको रासोपाले तनहुँको चुनावबाट 1 सिट थप्यो। अब इलामबाट थप एक सङ्ख्या बढाउने धाउनमा छ। त्यसलाई नयाँ शक्तिको रूपमा उदाएको पार्टीको उम्मेद्वारको इलामको चुनाव रोचक बन्दैछ। यो प्रतिस्पर्धामा कोशीमा चलिरहेको पहिचानको आन्दोलनको एजेन्डा बोकेर जनमत पार्टीका उम्मेद्वार मैदानमा छन्। इलाम 2मा जितको विरासत भएको एमाले र निकटतम प्रतिस्पर्धीको हैसियतमा रहेको काङ्ग्रेस पनि जितको लक्ष्यसहित प्रतिस्पर्धामा छ। Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टीले साझा उम्मेद्वारका रूपमा एमालेका सुहाङ नेमाङलाई मैदानमा उत्राएका छन्। नेपाली काङ्ग्रेसबाट डम्बतबहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मिनल कुमार लिम्बू तथा पहिचान पक्षधर तर्फबाट डकेन्द्र सिंह थेगिमले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। जनमत पार्टीका प्रेमबहादुर लिम्बू, नेपाल मजदुर किसान पार्टीका Shyambahadur Darji, Mongol national organisation Minbahadur Limbu, national republic नेपालका धनराज राणा मगर, राष्ट्रिय प्रजातन्त्र पार्टी लक्ष्मी गुरुङ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट जितबहादुर राई उम्मेद्वार बनेका छन्। राष्ट्रिय मुक्ति आन्दोलन नेपालका जयवन्त विक्रम शाह, राप्रपा नेपालका गणेशबहादुर चौहान, नेपाली जनमत जनता दलका रेशमबहादुर सुनार नेपालीले उम्मेदवारी दिएका छन्। स्वतन्त्रबाट डाकप्रसाद गौतम, मनोज निरौला, अर्जुन कुमार शाही, केशव कुमार चापागाई, दिपेश बोहरा, योगेश गुरुङ र राज बस्यालको उम्मेदवारी परेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति आवश्यक रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सहकारीमा लाखौं मानिस पीडित भएको बताए। मंगलबार राप्रपाले गरेको शान्तिपूर्ण आन्दोलनमा गृहमन्त्रीको निर्देशनमा आफूमाथि कुटपिट भएको समेत बताएका छन्। गृहमन्त्री रवि लामिछानेलाई विगतमा चितवन प्रहरीले पक्राउ गर्दा आफूले साथ दिएको स्मरण गराउँदै उनले अहिले उनी गृहमन्त्रीले कुटपिट गराएको जिकिर गरेका हुन्। उनले भने, रवि लामिछाने यो देशको गृहमन्त्री हुँदै गर्दा माइतीघर मण्डला निषेधित गराउनु भएको छ। यो देशको संविधान ठुलो कि गृहमन्त्री ठुलो? नेपालको संविधानले स्पष्ट भनेको छ, शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले, कुनै पनि समूहले, कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन्। निषेधाज्ञा कहाँ गर्ने भन्ने थाहा छ कि छैन? भोलि सभामुख र हामी सांसदहरूको घर पनि निषेधाज्ञा बन्देला, बाथरुम पनि निषेधाज्ञा बन्देला, सिंहदरबार निषेधाज्ञा होला, संसद भवन राष्ट्रपति कार्यालय निषेधाज्ञा हो। पूर्व गृहमन्त्री बुद्धिमान तामाङलाई कुटपिट गरिएको छ। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीले पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्न समेत लगाउनु भयो। यसलाई कालो दिनका रूपमा हामीले हेरेका छौँ। सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले 2047 पछाडिका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर देखाउन गृहमन्त्रीलाई चुनौती समेत दिएका छन्।